तिमीदेखि टाढो हुने छैन म, अरूसँग गाढा हुने छैन म, जानेर त परै जाओस् झुकिएर पनि अरूलाई छुने छैन म, टाढा हुने छैन म, छुने छैन म, टाढा हुने छैन म। रुन्छौ होला तिमी नरो है माया, दैवले नै रचायो यो चिना, दैवसँग तिमीलाई माग्छु है माया, कसम तिम्रो आउँछु कुनै बेला।
नमस्कार, सम्पूर्ण मिडियामा यहाँलाई स्वागत गर्न चाहन्छु। साथमा छु म विराज तामाङ। दर्शकवृन्द, यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना सानी बहिनी, राम्री बहिनी माया मगर हामीहरू माझमा हुनुहुन्छ। उहाँ चाहिँ आज गीत गाउनको लागि भनेर हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत तपाईँलाई, नमस्कार।
नमस्ते,
तपाईँको अलिकति थोरै परिचय राखिदिनुहोस् न है।
मेरो नाम चाहिँ माया मगर हो।
हजुर।
मेरो घर चाहिँ धादिङ हो। म चाहिँ अहिले बसिरहेको चाहिँ नागार्जुन बाफल।
ए हजुर, तपाईँ आज गीत गाउँछु भनेर आइरहनु भएको छ होइन?
हजुर,
कुन गीत सुनाउन चाहनुहुन्छ?
मिना राईको एउटा गीत सुन्दैछु।
हुन्छ,
तिमीले खाएको कसम साँचो भएको भए, तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमा तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। यति मात्र।
मेलिना राईको आवाज है। गीत गाउनुभन्दा अरू चाहिँ के गर्नुहुन्छ अझै?
के नै लाइनहरू भन्छु टिकटकमा।
भन्नाले तपाईँ स्टुडेन्ट हुनुहुन्छ कि कुनै जबहरू गर्नुहुन्छ?
ए स्टडी गरिरहेको छु मैले।
स्टुडेन्ट हुनुहुन्छ। अनि जस्तो छ तपाईँले कुनै गीत सङ्गीत कि सिक्नु भएको छ अहिले? स्वर त मिठो रहेछ, सिक्नु भएको छैन?
छैन छैन,
गायिका बन्ने तपाईँ चाहना हो
बच्चैदेखि सानैदेखि।
बच्चैदेखि? ए, गीत सङ्गीत चाहिँ सिकिरहनु भएको छ अहिले?
छैन।
अब फेरि अर्को गीत सुनाउनु न त है, कुन गीत सुनाउन चाहनुहुन्छ?
के गीत छ अहिले? पूजा सार्कीको आएको छ, ती मात्रै गाउँछु ल। आकाश राम्रो जुन ताराले हो, धरती राम्रो जुन किरीले हो, आकाश राम्रो जुन ताराले हो, धरती राम्रो जुन किरीले हो, काठै खायो धामी राईले, मनै खायो मन किरीले हो।
नाइस। अनि अब तपाईँ गीत चाहिँ कहिले आउँछ त? गीतहरू रेकर्डिङ गर्ने त्यो बारेमा केही सोच्नु भएको छ?
गीत रेकर्ड गरेकै छैन।
त्यही त, कहिले आउँछ त? गर्ने सोचमा त हुनुहुन्छ होला नि त।
कारणले अहिले त पढ्दैछु, त्यसपछि त्यस्तो वातावरण पनि मिलिरहेको छैन नि त।
अनि जे पनि तपाईँलाई गीत सङ्गीत मनपर्छ, गाउनु मनपर्छ तपाईँलाई।
एकदम मनपर्छ।
कस्तो खालको गायिका बन्ने त तपाईँले चाहिँ भोलि?
कस्तो खालको भन्नु,
भन्नाले तपाईँले अब हुन्छ नि आफ्नो लागि अब आइडल होइन, कस्तो खालको चाहिँ गायिका बन्नु मनपर्छ तपाईँलाई चाहिँ?
आधुनिक मुभिजहरूको गीतहरू त्यस्तै मनपर्छ,
तपाईँ एउटा फेभरेट कुनै होला नि त, यो के खालको कलाकार चाहिँ बन्न चाहन्छु भनेर त
त्यस्तो पनि छैन।
तपाईँ आफै जस्तो बन्न चाहनुहुन्छ है? अनि तपाईँलाई चाहिँ गीत गाउनु चाहिँ किन मन लाग्यो? गीत चाहिँ गाउँछु भन्ने चाहिँ किन मन लाग्यो?
खोइ सानो हुँदा पनि एकदम रुचि आउँथ्यो गीत, फिल्महरूको गीतहरू पनि सुन्ने होइन।
ए
धेरै त थाहा नहुँदा पनि धेरै सुनिँदो रहेछ, अहिले चाहिँ याद आउँछ।
ए
बच्चैमा हुँदा पनि सानो सानो फोनहरूमा नि एफएमहरूमा गीतहरू आइरहेको थियो मुभिजहरूको, अनि त्यसपछि सुन्ने क्या, अनि कण्ठ गरेर गाउने हुन्थ्यो पहिला। अनि अहिले पछि भएपछि अलिक बिस्तारै बिस्तारै अलिक बुझ्ने भएपछि म गीतै गाउँछु, मलाई यही मनपर्छ, यसैमा त गइरहेको छु म भन्ने धेरै गीतमै रुचि, गीत सुन्नलाई र गाउनलाई मात्रै मनपर्ने भएपछि मलाई अनि यही गर्छु म पछि गएर पनि भन्नुभयो।
ए पहिला बचपनदेखि गुनगुनाउनुहुन्थ्यो तपाईँ,
हजुर।
राम्रो लागेको स्वर चाहिँ। अनि जस्तो छ नि तपाईँले अब भोलिको दिनमा चाहिँ होइन गीत सङ्गीतमा अगाडि आउनु चाहिँ अब एउटा प्र्याक्टिस पनि चाहिन्छ होइन, त्यसको बारेमा चाहिँ के सोच्नु भएको छ, सिकेर अघि बढ्नुहुन्छ कि?
क्लास लिने भनेको भन्दा त तर खै अहिले इन्भाइरोमेन्ट अहिले मिलिरहेको छैन।
ए
केही दिन केही समय पछाडि क्लास जोइन गर्छु भनेर सोच्दै थिएँ।
सङ्गीत क्लासहरू त्यस्तो अहिले केही पनि लिनु भएको छैन तपाईँको जुन यो भोइस छ नेचुरल भोइस हो।
छैन, नेचुरल हो। अब गाउँ हो नि त घर, जङ्गल हुन्छ, अनि अब गोठालोहरू जाँदाखेरि पनि अनि धेरै गाउने, अलिक मच्ची मच्ची गाउनु हुँदाखेरि नि अब स्वर बस्यो होला।
अहिले तपाईँ भ्यालीमा हुनुहुन्छ कि अब भ्याली कता हुनुहुन्छ तपाईँ?
मैले यहीँ छु।
अहिले चाहिँ भ्यालीमै हुनुहुन्छ। ओके। अनि तपाईँको गीत सङ्गीत जस्तो छ नि, तपाईँ आफ्नो आवाजहरू जस्तो लागेको साथीहरूले सुनाउँदाखेरि होइन के भन्नुहुन्छ उहाँले चाहिँ, कतिको तपाईँलाई चाहिँ भनौँ न राम्रो छ भन्नुहुन्छ या के भन्नुहुन्छ?
एकदम राम्रो छ, कुनै त पनि नचाहिने क्लासहरू लियो भने अलिक पर्फेक्ट हुन्छ, तर यत्तिकै पनि राम्रो छ, गाउँ रेकर्ड गरौँ भन्नुहुन्छ साथीहरूले पनि, क्लासमा पनि सर म्यामहरूले पनि त्यही भन्नुहुन्छ।
फेरि पनि कुनै तपाईँको आवाज चाहिँ सुनौँ, त्यसपछि कुराकानी गरौँ, फेरि अगाडि बढ्नेछौँ है।
एलिना चौहानको एउटा अलिक अगाडि नै अर्को गीत गाउँछु।
अवश्य पनि।
मरिसाउँदा मलाई फकाउने तिमी नै।
It's okay, गाउनुहुन्छ।
काट्नु
मिल्छ मिल्छ, गाउनुहुन्छ, मजाले गाउनुहुन्छ,
ऊ हुन्छ नि चाहिँ धेरै भयो क्या, कन्फ्युज भयो क्या, त्यही भएर।
मिल्छ मिल्छ।
मरिसाउँदा मलाई फकाउने तिमी, मरुँदा मलाई हँसाउने तिमी।
सबैले काटेर हाल्ने, तर फेरि हाल्दैन त्यति।
म त हाल्ने यसमै त्यही हाल्ने।
मरिसाउँदा मलाई फकाउने तिमी नै, मरुँदा मलाई हँसाउने तिमी नै, तिमीदेखि टाढो हुने छैन म, अरूसँग गाढा हुने छैन म, जानेर त परै जाओस् झुकिएर पनि अरूलाई छुने छैन म, टाढा हुने छैन म, छुने छैन म, टाढा हुने छैन म।
तपाईँको उमेरसम्मको अहिले तपाईँले जुन गीत गाउनुभयो समीक्षा होइन, धेरै व्यक्तिहरू एलिनाहरू रचनाहरू आइरहनु भएको छ होइन, तपाईँले पनि चाहनु भएको भए त आउनु सक्नुहुन्थ्यो होला, किन चाहनु भएन कि
नचाहेको नि खै के हो के हो,
भएको चाहिँ के हो थोरै बताइदिनुहोस् न।
के भएको छैन। म पढाइमा मात्रै भयो नि त अहिले, त्यो क्लासहरू जोइन गर्ने बाहिर आउने भएन नि त।
ए हजुर।
अहिले भर्खर भर्खरै टिकटकमा चाहिँ गइरहेको छु, नत्र टिकटकतिर पनि मैले यस्तो गाएर पनि हालेन, क्लासहरूमा मात्रै गाउँथेँ, नत्र मैले बाहिर कहिले गाएन।
ए कतै तपाईँ मिडिया सामु चाहिँ नपुगिहाल्यो भन्ने कुरा हुनुहुन्छ, त्यस्तै हो?
मिडियामा चाहिँ गएको थिइनँ।
ए यो तिनवटा गायिकामध्ये नाम लिएँ मैले, रचना, एलिना अनि हाम्रो समीक्षा, तिनवटामा एउटा छान्नु पऱ्यो भने तपाईँले चाहिँ रचना मन पराउनुको थोरै कारण बताइदिनुहोस्, के चाहिँ भन्नुहोस् त?
रचना एकदम राम्रो लाग्छ। अब भोइस त सबैको राम्रो छ होइन, आफ्नो आफ्नो भोइस राम्रो छ, तैपनि मलाई मनपर्छ, राम्रो लाग्छ।
उहाँ चाहिँ राम्रो लाग्छ भोइस भन्नुभयो है। अनि अब चाहिँ तपाईँ जस्तो गीत सङ्गीतमा अगाडि बढिरहने एउटा आधुनिक गीत गाउनुहुन्छ, फिल्म गीतहरू गाउनुहुन्छ होइन, अब कसरी चाहिँ आफूले चाहिँ प्रेजेन्ट गर्ने त भोलिको दिनमा?
त्यो मुभिजहरूको गीतहरू गाएर, आधुनिक गीतहरू, फेरि लोकदोहोरी नआउने त होइन लोकदोहोरीहरू पनि, तर त्यति सुनिरहेको थिएँ।
ए
मेरो दाईहरूले चाहिँ गाउनुहुन्छ, त्यही दाईहरूले गाएको हुँदा सुनिराख्दा चाहिँ म अलिअलि आउँथेँ, नत्र त्यति साह्रो सुन्ने आउँदैन नि त।
ए हजुर।
अनि आधुनिक गीतहरू, मुभीहरूको गीतहरू भयो भने गाउने।
त्यो मगर हुनुहुन्छ है, मगरको कुनै त्यस्तो छ तपाईँलाई त्यो भाषा आउँछ, गीतहरू के आउँछ?
त्यति पनि आउँदैन, त्यति पनि आउँदैन म।
किन आफ्नो आउनुपर्ने होइन, आफ्नो झन् लाइक कास्ट होइन, त्यो त आउनुपर्ने होइन।
खै मेरो ठाउँमा कसैले पनि बोल्नुहुन्न नि त, त्यही भएर।
ए त्यो कुरा चाहिँ पछाडि हुन्छ है। फेरि सुन
अनि म पनि मगर जस्तो देखिन्छु, देखिन्छु।
के भन्नुहुन्छ तपाईँले चाहिँ मगर जस्तो होइन, मैले त त्यो गेस गर्नु मेरो नो आइडिया होइन, तपाईँ आफूले आफू चाहिँ कस्तो देख्छ, तपाईँको अनुभवहरू सुनाइदिनु।
मगर जस्तो त छैन होइन, हाइटमा चाहिँ होला नाकमा।
आफैले आफूले यति
तर मगर जस्तो छैन नि त म, यसै कसैले पनि भन्दैन, क्षेत्रीय जस्तो।
होइन, आफूले आफूलाई प्राउड गर्नुपर्ने होला नि त, लाइक अब मगर कसैले भनेन होला, त्यो सेकेन्ड पार्ट हो होइन, म मगर हो भन्ने खालको त हुन्छ नि त, लाग्दैन कि तपाईँ म मगरै हो भन्ने?
त्यो त ठिकै होइन, म मगर त हो, मगर भएपछि मगर त लागिहाल्छ नि।
तर त्यस्तो चाहिँ लाग्दैन तपाईँलाई भनौँ न बाहिरबाट हेर्दाखेरि।
बाहिरबाट हेर्दाखेरि चाहिँ त्यस्तो देखिँदैन।
फेरि पनि तपाईँको आवाज सुनौँ अलिकति मजाले, कसो सुन्न चाहन्छु यो क्रममा चाहिँ? अब गीत गाउन आउनु भएको छ होइन, फेरि मैले धेरै प्रेस गरेँ भनेर नसोचिदिनु होला, तपाईँको आवाजलाई नै हामी बढीभन्दा बढी प्राथमिकता दिउँ भन्ने हिसाबले हो।
कसको सुन होइन, त्यही गाइदिउँ एउटा, रुन्छ होला गाइदिउँ,
हुन्छ,
अलिकति लामो हुन्छ यो चाहिँ अलिक।
it's okay, never mind. हस्,
अधुरो कथाको पाना बनेछु, तिम्रै सामुमा त छाया बनेछु। महसुस गरे मैले तिम्रो माया तर, महसुस गरे मैले तिम्रो माया तर, कसैले नसुन्ने आवाज भएछु, कसैले नसुन्ने आवाज भएछु। मेरो आवाज सुनिदेऊ माया, मेरो आवाज सुनिदेऊ माया, मेरो आवाज। चाहना थियो सँगै हाँसी खुसी जिउने, हाँसमाई हर पाइला तिमीसँगै हिँड्ने, तिमीसँगै हिँड्ने। बयान गर्ने शब्दै छैन तिमीलाई गर्ने माया, हाँस्दा हाँस्दै आँधी चल्यो जिन्दगी भो दर्पण छाया, हो जिन्दगी भो दर्पण छाया, हो दर्पण छाया, हो जिन्दगी भो दर्पण छाया। रुन्छौ होला तिमी नरो है माया, दैवले नै रचायो यो चिना। दैवसँग तिमीलाई माग्छु है माया, कसम तिम्रो आउँछु कुनै बेला। यति नै।
भावमा पुरै डुब्नु भयो नि तपाईँ त।
एकदम मनपर्छ नि त यो गीत, त्यही भएर।
मेल पनि खान्छ कतै लाइफमा, मेल पनि खान्छ यो गीत कतै।
हजुर नै नै नै।
अनि तपाईँको त्यो गाउँदाखेरि होइन, लाइक अब डुबेर गाउनुभएको थियो, लास्टमा चाहिँ फेरि आउनुभयो कि ठाउँमा आउनुभयो होइन। अब धेरै अब भनौँ न गीत सङ्गीतमा धेरै राम्रो एउटा प्लेटफर्महरू पनि आइरहेको छ अब गीत सङ्गीत केही गर्छु भन्ने मान्छेको लागि होइन, लाइक अब भोइस नेपाल, अब नेपाल आइडलहरू होइन, त्यो ठाउँसम्म जानलाई तपाईँले कुनै अडिसनहरू कुनै प्रिपेयरहरू गर्नुभएको छ?
प्रिपेयर गरेको भन्दा पनि एकचोटि अब भोइस अफ नेपाल सिजन 5 गएको थियो नि, त्यति बेला चाहिँ यस्तो त्यो दिनुभएको थियो नि त, वाट्सएपमा नम्बरमा आफ्नो रेकर्ड गरेर पठाउनु भन्नुभएको थियो।
ए हजुर,
मैले रेकर्ड गरेर पठाएको थिएँ। कति अब धेरैजना मान्छेहरूले अडिसन दिनुहुन्छ नि त त्यस्तोमा त डिजिटल। अनि त्यस बेला चाहिँ अलिक पछि नै सिन भएको थियो कि मेरो भिडियो मेसेज चाहिँ। अनि त्यसपछि फेरि पछि प्ले भएन, फेरि पठाउनु भन्नुभएको थियो, फेरि पठाएँ तर भएन।
ए हजुर, केही पनि रेस्पोन्स आएन, तर ट्राई चाहिँ गर्नुभयो।
ट्राई त्यति मात्रै ट्राई गरेको भइसक्यो भइसक्यो
नेपाल आइडल हुनुभयो भोइसमा, त्यसपछि ट्राई गर्नु भएन, फेरि ट्राई गर्दा हुन्थ्यो होला नि त।
नै हुन्थ्यो होला, तर मैले गरिनँ।
अब चाहिँ ती प्लेटफर्महरूमा जाने सोच राख्नु भएको छ कि होइन, म डाइरेक्ट अब रेकर्डिङ गर्छु भन्ने सोच राख्नु भएको छ?
भोइस अफ नेपालमा जाने चाहिँ एकदम मन थियो, तर अहिले मलाई त्यति उनी भएन, जान्छु जस्तो लागेन। पहिला चाहिँ धेरै नै हुन्थ्यो, अनि त्यसपछि मैले ट्राई पनि गरिनँ, अनि त्यसपछि मैले हेरेको पनि छैन।
होइन, त्यो रेस्पोन्स नआएपछि तपाईँलाई अलिकति नर्भसनेस फिल भयो होइन?
होइन त्यो तरिकाले त होइन, यत्तिकै यत्तिकै
कस्तो लाग्छ त यस्तो प्लेटफर्महरू आउँदा? तपाईँ जस्तो एउटा भनौँ नव प्रतिभाहरूको लागि एउटा प्लेटफर्म आइरहेको छ, कस्तो लाग्छ तपाईँ इन्डिभिजुअली चाहिँ?
राम्रो लाग्छ। अब थाहा हुन्छ नि त अब आफूले कसरी सिक्ने, आफूले नआएको कुरा पनि सिकिन्छ नि त, त्यहाँ भनिराखेको हुन्छ होइन। गाउने मान्छेहरूले पनि भनिरहन्छ, दादा दिदी सानसानो बाबुहरू पनि जानुहुन्छ होइन। अनि कति मान्छे कति सिकेर हुन्छ, मैले पनि केही जानेको छैन भने त्यहाँनिर प्रमोद दादाहरू हुनुहुन्छ होइन, मिलन दिदीहरू हुनुहुन्छ, त्यहाँ गएपछि केही न केही त सिकेला नि जस्तो पनि लाग्छ कि। केही आफ्नो नेचुरल देखायो भने पनि त्यहाँ गएर केही न केही त सिकेला नि त। अब म्युजिकहरू नै क्लासहरू नै अलिकति पनि त्यहाँ गएर सिक्दाखेरि
अफकोर्स तपाईँले आफूले आफूलाई चाहिँ कन्फिडेन्सले भन्नुपर्दा होइन, म चाहिँ यो स्थानसम्म पुग्न सक्छु भन्ने खालको कन्फिडेन्स चाहिँ कतिको छ तपाईँको चाहिँ?
आफूले स्टडी गर्दा लाइक अब भनौँ भोइसको लागि
सक्छु, कतिसम्म भन्ने त अब?
अब हुन्छ नि, म चाहिँ योसम्म चाहिँ म गाउन सक्छु, दिन सक्छु है मैले भनेर एउटा कन्फिडेन्स हुन्छ नि त हाम्रो ट्यालेन्ट लिएर होइन। लाइक अब म नेपालै हराउँछु भन्ने खालको हुन्छ नि त सिङ्गिङ क्षेत्रमा, के छ त्यस्तो
पाएँ नेपाली आउनु लाग्दैन।
हुन्छ नि त आफ्नो कन्फिडेन्स लागि होइन भित्रबाट।
के अरे मेरो भोइस अलि हाई, अलि बाहिरै जाने टाइपको छ नि त। अनि सबैले भन्नुहुन्छ राम्रो छ गाउँछ, राम्रो गाउँछ, भित्र लुकेको टाइपको छैन, राम्रो छ भन्नुहुन्छ। पायो भने गरौँला, मौका पायो भने।
सकिन्छ भन्ने कुरा।
सकिन्छ।
खै अब अन्त्य लास्टमा छ, छोटो मिठो तपाईँको एउटा आवाज पनि हामी छुट्टिन्छ।
छोटो छोटोमा चित्ती मात्रै गाइदिन्छ होइन।
अब तपाईँलाई के कम्फर्टेबल होइन, तपाईँलाई के लाग्छ?
के अरे तैँले राईमाइला भन्ने गीत आएको छ नि,
सक्नुहुन्छ तपाईँले लामो छ भने सक्नुहुन्छ।
यति मात्रै हो राईमाइलाको। राईमाइलाले गाउँै छोड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, ढाँटी राखिदेऊ न, ए फर्क भरिदेऊ न, राई माइलाले गाउँै छोड्यो रे। यति मात्रै, यति मात्रै।
सुन्नु न, जाँदा जाँदै होइन, अब अन्तिममा मैले तपाईँलाई एउटा मेरो सेल्फ होइन, मेरो एउटा चोइसको यो गीत चाहिँ म अनुरोध गर्न चाहन्छु। तपाईँले जहाँसम्म लाग्छ सकिदिनुहुन्छ, अलिकति प्रयास गरिदिनुहुन्छ। अब तपाईँ अब भोइस अलिकति भोकल हाई खालको रहेछ होइन, के लत बस्छु मलाई भन्ने खालको तपाईँको आवाज मैले सुन्न चाहेँ, सक्नुहुन्छ?
सुनेको के
कोसिस गर्नुहुन्छ तपाईँ?
सुनेको छु तर अलिक कस्तो भयो भने अलि त्यो लाग्छ, के लाग्थ्यो लाग्यो आउँदैन।
थोरै ट्राई गर्नुहुन्छ?
त्यो एउटा पुरै भाइरल भएको थियो नि है, सुन्न त सुनेको, मैले कुनै गरेन त्यसलाई।
सक्नुहुन्न? ए अन्तिममा हो।
अलिक कस्तो त्यो गजल टाइपको लाग्यो।
त्यो आस्था राउतको गीतहरू आस्था राउतको गीत
हजुर, आस्था राउतको,
ल मेरोमा भएन, उहाँको चोइसमा
आस्था राउतको रेलैमा स्वर भन्थ्यो।
जुन
कसैको चोइस छ भने भनौँ नि, त्यही हो टाइम चाहिँ होइन।
उसको भोकल जस्तो छ त्यस्तै लाग्छ आस्था राउतको।
ठिक छ, ठिक छ।
आस्था राउतको अस्ति भएर उहाँको ज्ञानोदयमा गाउनु भनेको गीत अहिले भर्खर बिर्सेँ फेरि। ल चौबन्दीमा गाउँछु है त।
Okay, let's go.
चौबन्दीमा पटुकी बाँध छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालकै माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ, म त नेपालकै माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
मैले सोध्न बिर्सेको, लास्टमा तपाईँले गीतले प्रसङ्गले पनि ठ्याक्कै ल्याउनु भयो कि होइन, मलाई म जस्तै माया चाहिन्छ भनेर माया पाउनु भएको छ छैन, अलिकति खै कुरा दिनुहोस् अन्त्यमा सुनाउनु।
माया पाएको छु।
माया पाउनु भएको छ, माया गर्नु भएको छ त्यसो भए?
यस्तो त नहोस्।
नै नै खुलेर भन्नु मिल्छ होला नि, खुलाउनु मिल्छ कि मिल्दैन? खुलाउनु मिल्छ कि मिल्दैन? मिल्दैन, मिल्दैन भन्नुहोस् न।
माया भनेको बाबा मम्मीबाट पनि पाएको छ, दादा दिदीबाट पनि पाएको छ, फ्यामिलीबाट पाएको छ त त्यही माया।
It's okay. Okay, बहुत चलाक हुँदो रहेछ होइन। तपाईँलाई समय धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much.